मान्छेहरूलाई 1000 रुपियाँ पैसा दिन्थ्यो अनि लान्थ्यो।
अनि मासु भात खुवाउने, 1000 रुपियाँ दिने गर्थ्यो।
अनि एमाले काङ्ग्रेसको के अरे आन्दोलनमा जाने ठाउँ यहीँबाट हो मान्छेहरू।
यहीँबाट यो सुकुम्बासी जति उठाउने ठाउँ त हो नि।
ए, कहाँ कहाँबाट मान्छे आउँछ भने त यहीँबाट पो रहेछ है।
त्यही भोट ब्याङ्क बनाएको भन्ने थाहा छैन मैले अघि नै।
ए, भोट हाल्नको लागि मात्रै भन्दा आन्दोलनमा पनि खटाउने रहेछ है।
खटाउने।
भनेपछि लुट्नु लुटिया रहेछ नि है।
त्यति लगेर कति आउँछ तिनीहरूलाई। अब सरकारलाई मैले यति जनता छ भने देखायो, त्यसैको पैसा उठाउने खाने सब देखाउने। अनि कहाँ कहाँ अलिकति जग्गा बेसी रहेछ खोलाको छेउछाउ, अनि कहाँ सरकारी जग्गा कहाँ रहेछ त्यहाँ गएर अनि हस्तक्षेप गर्ने, अनि सुकुम्बासीहरूलाई यस्ता उस्ता भन्ने, झुप्रो बनाउने राख्ने ठाउँ त हो नि यो।
उता अस्ति थापाथलीतिर चाहिँ त्यो के सुकुम्बासी बस्तीभित्र पनि मेयर हुँदो रहेछ भन्ने कुरा आएको थियो।
सटरहरू जो भाडामा लगाएर अहिले भाडा उठाएर खाने काम भइरहेको छ, यो खाने काम कसले गरिरहेको छ? सम्भवतः यो गोदाम हो। तपाईँले दिएको भाडा कहाँ जान्छ? सरकारलाई जान्छ?
जाँदैन।
यो जग्गा कसको हो के हो भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
कसको भनिदिनुहोस् त।
सरकारको हो।
कति तिर्नुहुन्छ?
दुईटा सटरको 20,000।
तपाईँले कसको जग्गामा संरचना बनाएर भाडा उठाउँदै हुनुहुन्छ?
मैले त हिजोको समयमा त यो ट्रेड युनियन महासङ्घकै जग्गा भनेर बसेको हो।
पार्टीले, तत्कालीन माओवादीले त्यो बेलामा यत्रो बिल्डिङ बनाइदियो पृथ्वी चोकमा सरकारी जग्गामा।
अब बनायो।
बनायो, हडपेरै बसेको हो र सरकारी जग्गामा भाडा उठाएर खाएकै हो।
सरकारको नीति छ, त्यसमा सर्छ स्वीकार यसलाई खाली गर्ने योजना छ।
हामी खाली मात्र गर्ने कि अहिलेसम्म लिएको भाडा फिर्ता पनि गर्ने?
होइन,
सरकारी जग्गा हडपेर कार्यालय खडा गरेर बसेर भाडा उठाएर खाएर यो कस्तो खालको सुशासन हो त?
भाडा उठाएको छैन, यो अलिकति भ्रम चाहिँ नपरोस् तपाईँहरूलाई।
ट्रेड युनियन कङ्ग्रेसले भाडा उठाएर खाइरहेको बिल्डिङ कसलाई तिर्नुहुन्छ भाडा?
खै यही अफिस भन्छन् कि माथिल्लो तिर्छ।
माथिल्लो अफिस भनेको त्यो कङ्ग्रेसको ट्रेड युनियनको कङ्ग्रेसको अफिस हो।
हजुर हजुर।
ट्रेड युनियन कङ्ग्रेसको।
हजुर।
यहाँ बुझाउनुहुन्छ। एमाले निकट जी फन्डको एउटा अङ्ग नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेश कार्यालयले भाडा उठाउने सटरहरू तपाईँले यो यहाँनिर तल देखिरहनु भएको छ। यहाँनिर जाउँ। भाडा कति बुझाउने गर्नुभएको छ यहाँ?
हामीले 7,000।
7,000 बुझाउनु भएको छ। कसलाई बुझाउनुहुन्छ भाडा?
हामीले माथि अफिसलाई।
कुन अफिसलाई?
जी फन्डको अफिस।
जी फन्डको अफिसलाई। सरकारी जमिन हो यो, यो अवैध संरचना हो भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
यो त हामीलाई थाहा थिएन।
डिपोजिट पनि राख्नुपर्छ यहाँ?
यहाँ हजुर, डिपोजिट पनि छ यहाँ।
जी फन्ड पनि छ डिपोजिट?
हजुर।
कति छ डिपोजिट?
अब सटर हेरी हेरी होला, मैले त त्यो बेलामा चाहिँ लगभग 50,000 जति चाहिँ दिएको थिएँ।
50,000 डिपोजिट छ। यहाँनिर थोरै आउँ है। साउजी को हुनुहुन्छ? स्टाफ हो तपाईँ? भाडा कति छ यहाँको थाहा छ?
खै 20-22 हजार समथिङ कति।
22,000 छ। कहाँ तिर्नुहुन्छ भाडा?
यहीँ होला।
माथि जी फन्डमा। स्टाफ हो तपाईँ? 20-22 हजार छ। डिपोजिट कति छ थाहा छ?
डिपोजिट त थाहा छैन।
थाहा भएन।
दर्शकबिन, हामी अहिले अनामनगरमा छौँ। यो अनामनगरको यो सुकुम्बासी वा अतिक्रमण गरेर बसेको वा नक्सा नभएको घर, यो घर भटाभट खाली हुँदैछ। म तला नै गनेर तपाईँलाई देखाइदिन्छु। यो घर भत्काउने तयारी गर्दैछ बालेन सरकारले, महानगरपालिकाले। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको यो घर म तला नै गरिदिन्छु है। अन्डरग्राउन्ड एक जोड्यो भने 1 2 3 4 5 6 7 8 तला चाहिँ माथि नै देखिन्छ। अन्डरग्राउन्ड जोड्यो भने यो घर 9 तला रहेछ। अन्डरग्राउन्ड एक तला छ भने 9 तला हुन्छ, 2 तला छ भने 10 तला हुन्छ। अर्थात् 8-9 तलाको यो सुकुम्बासी, सुकुम्बासी कि हुकुमबासी। अब यसमा नै म काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ मेयर हुँदैखेरि पनि यो घरमा चाहिँ यो।